नमस्ते भन्न चाहन्छु है। सो पानी पर्दैछ त, रेनकोट लगाएर आएको छु साथीभाइ। यो दिनको सुरुवात बिहानले बताउँछ भन्छ है। पानी पऱ्यो है, यो चाहिँ होइन, पानी पऱ्यो समथिङ चाहिँ होइन, आफूलाई परेको जिम्मेवारी चाहिँ उठाउनुपर्छ है। हामी यस्तो के मसिनो कम्फर्ट जोन बनाइहाल्छु कि, this is big mistake. Desperation आफैमाथि घुमेर आइहाल्छ, कसैले सोच दिँदैन है। ट्रान्सपेरेन्ट मेसेज है, आज यसरी दिन मन आयो होइन। बेला बेला some kinds of cracking the journey है। त्यही हो, past is only a trauma होइन, निस्किनु चाहिँ पर्छ है, किनभने त्यहाँबाट आफू निस्किएर आएको नि त है, निस्किनु सकेको हो होइन। यस्तो हुन्छ नि त है, मेनी अफ अस मैले भन्दा हाम्रो स्टोरी मिल्छ है साथी, त्यो चाहिँ होइन, त्यहीँ अड्केर बस्नु चाहिँ होइन। Let's bring yourself in a present mode होइन। भविष्य थाहा छैन, यो भनिबस्छु है। त्यही त हो, पानी पर्नु मिन्स त्यो चाहिँ होइन। जस्तै यो मौसमले छ नि धेरैजनाको सिस्टम हल्लिन्छ, बी केयरफुल भन्न चाहन्छु है। मेरो विशेष त्यही हो सन्देश उहाँहरूलाई है, जतिजना पनि जोडेर निको हुने अभियानमा लागि पर्नु भएको छ है, उहाँहरूको लागि है। Try to reach needy people है। त्यही त हो, हामीलाई अलिकति कडा क्र्याक टाइपको चाहिँ टेस्ट लाग्छ है। लाराकलुरुक परेको कुराहरूमा हामीलाई स्वादै आउँदैन, यो चाहिँ हाम्रो रियालिटी हो। हुन्छ, हेर्दै गर्नुहोस् भन्न चाहेँ। सो यही छ मेरो चाहिँ, म चाहिँ बाटो नै केलाउने हो है। त्यही छ, यस्तो पानीमा चाहिँ हेब्बी सिकसिक हुन्छ त, मलाई पनि यहाँ हिँड्नेलाई पनि। डोको लान्छु है, कहाँसम्म हुन्छ। योमा चाहिँ टाटी बस्दैन मेरो, वस्तु चाहिँ आउँदैन है, ठुलो गुरुहरू हो। त्यही भनिहालेँ नि मैले। कुनै जमाना थियो है, सोच्नै नसक्ने, मतलबै नहुने, मेरो कथा गरेको है, खै कतै कसैलाई भनेको होइन, तर आज सोच्न सक्छु क्या त, आफ्नो निम्ति पनि अरूको निम्ति पनि। वास्तवमा मैले अरूको निम्ति सोचेर चल्नु नै त लाइफ रहेछ। त्यही हो डिफ्रेन्स। हामीलाई चाहिँ सिकाएको है, सेल्फ will र गुड will, आफ्नो विचार र राम्रो विचार। आफ्नो विचारले चाहिँ जहिले कहाँ लगेर दुखाउँछ है साथीभाइ, राम्रो विचारले चाहिँ प्र्याक्टिसिङ ग्रेटिफिकेसन, ग्रेटिट्युड हुन्छ क्या त। म त आफै फिल भइबस्छु प्रकृतिसँग जोडिनु, यसरी बिहान बिहान शीत पानीसँग लपेट्नु, सानोतिनो कस्तो कस्तो भए पनि योहरू चाहिँ कम्स अन्डर नेचुरल हिलिङ। हाम्रो सोच नै बिमार छ हौ, खालि बस्नु हुँदैन म त होइन, दिमाग फिर्किहाल्छ। सोच्दा पनि सोच आइ त हाल्छ, राम्रै सोच त भयो नि, ठुलै सोच त भयो नि, केही पङ्क्तिसम्म हिँडिहाल्छु नि त सोचको जर्नी होइन। चोइस is yours भनेको छ नि। म त ग्रन्थभित्र भएको राम्रो कुरा मात्रै भन्छु है साथीभाइ, मेरो आफ्नो लगाएर चाहिँ भुट्दिनँ है। मेरो आफ्नो लगाएर भुट्यो भने मलाई नै तकलिफ हुन्छ, त्यो मलाई थाहा भएको कुरा हो है। काहीँ न काहीँ अलिकति बुझ्नुमा छ र चाहिँ म यो सर्टन टपिकमा कुरा ल्याइबसेको बेला बेला कारण पनि त्यही हो, धेरैजना छ क्या त मसँग लागि परेर सफरमा हिँडेको साथीभाइहरू, अनि यहाँहरूलाई कसरी कहाँबाट के हुन्छ भन्ने कुरा चाहिँ आफ्नो बुझेको अनुभवमा बाँडिबस्छु म क्या, ताकि सजिलो परोस् होइन। एज अ काउन्सिलिङ कथा भइबस्नुपर्छ यो विषयमा क्या त, नभए हामी फसिहाल्छौँ, थाहा पाउँदैन।
आफ्नो भित्रको डिफेक्ट चेक गरेर वर्क अन चाहिँ गर्नुपर्छ। सबभन्दा ठुलो टुल चाहिँ त्यही हो, एक्सेप्ट गर्नुपर्छ मेरो भुल छ भन्ने होइन। त्योलाई मैले भनेको जस्तो बनाउँछु भन्ने चाहिँ फसेँ भने पनि सुन्नेले जान्नुपर्छ भनेको छ नि त है। Because यो कुराहरू चाहिँ आफ्नो भित्र चेक गर्दा भेटिने कुराहरू हो। र अर्को क्लियर कुरा चाहिँ के भने, युजिङमै हुँदा, युज गरिबस्दा चाहिँ वास्ता हुँदैन, मतलब हुँदैन होइन, थाहा पनि हुँदैन हो। जब निस्किनु चाह्यो, निस्केर हिँड्यो, निस्केर निकै सफर गरेपछि चाहिँ त्यहाँदेखि त दुख्ने बिमार हो नि त यो। यहीँ दुखिहाल्छ है, हरेक ठाउँ दुख्छ, घुमेर गएर फेरि आ बरु भन्ने ठाउँमा पुऱ्याइन्छ क्या त। आ बरु चाहिँ भन्नु हुँदैन, फिल the pain भन्छ नि, दुखेको अनुभव चाहिँ गर्न सक्नुपर्छ। समय लाग्छ है, झटझट्टै काँडा निकालेर फ्याँकेको जस्तो चाहिँ होइन, it takes time. म निकै क्रसअप हिर्काइसक्यो इयरली हेर्दा, मार्जिन हेर्दा पनि है। स्टिल मैले वर्क अन गरिबस्नुपर्छ, एभ्री डे क्लियर चेकआउट गरिबस्नुपर्छ क्या, अदरवाइज त्यही भएर क्या it's a relapsable disease, बल्झिने बिमार, अलिकति तरिका जानेन भने झिप्टिहाल्छ है। अरूको देखाइ अरूको बुझेमा जे सुरु आओस्, तर आफूलाई चाहिँ थाहा हुनु पऱ्यो म कस्तो छु भनेर। ठिक छैन भने प्रब्लममा फसिहाल्छ, ठिक छ भने मतलबै हुँदैन, कुनै चिजले काम गर्दैन है। दुनियाँको सबभन्दा महँगो बिमार है साथीभाइ, त्यही भएर म भनिबसेको, मैले बुझ्न सकेको कुरा चाहिँ। हुन्छ साथीभाइ, हेर्दै गर्नुहोस् भन्न चाहेँ है। मलाई त समय लाग्छ है, पानी सिमसिमाइरहेको छ त, त्यही हो है। टच अन टपिक बेला बेला आउँदा है, try to understand what I'm trying to दिने कोसिस गरेकोमा है, बुझ्ने कोसिस गर्नुपर्छ, अदरवाइज हामी फेरि फसिजान्छौँ है साथीभाइ। हुन्छ, हेर्दै गर्नुहोस् भन्न चाहेँ।